सुखिनः सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। नमस्कार दर्शकवृन्द, दिव्य दर्शन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। तपाईहरूकै राशिफल लिएर म सृजना घिमिरे उपस्थित भइसकेकी छु। दर्शकवृन्द, आज श्री कृष्ण जन्माष्टमी, भाद्र कृष्ण अष्टमीको राति 12 बजे भगवान विष्णुको दशौं अवतार मध्ये पूर्ण अवतारको रूपमा श्री कृष्ण भगवानको जन्म मथुरामा भएको थियो। सम्पूर्ण कृष्ण मन्दिरहरूमा भव्यताका साथ कृष्ण जन्माष्टमी पर्व मनाइन्छ। दर्शकवृन्द, अब सुरु गरौँ आजको पञ्चाङ्ग। श्री शाक्य 1941 विक्रम सम्वत 2076 साल भदाै 6 गते शुक्रबार, इस्वी सन् 2019 अगस्त 23 तारिक, भाद्र कृष्ण पक्ष अष्टमी तिथि, कृतिका नक्षत्र, ध्रुव योग, बपकरण, चन्द्रमा मेष राशिमा बिहान 9:12 बजेसम्म, त्यसपछि वृष राशिमा, आनन्दादि योगमा छत्र योग, सूर्य दक्षिणायन, वर्षा ऋतु, श्री कृष्ण जन्माष्टमी, गौरा पर्व, दुर्वा अष्टमी, मोहरात्रि, गोरख काली पूजा। आज सूर्योदय बिहान 5:38 हुनेछ भने सूर्यास्त साँझ 6:35 हुनेछ। र त्यस्तै आजको राहुकाल बेला 10:45 देखि 12:15 बजेसम्म रहनेछ। र आज कुनै पनि कार्य गर्दा पूर्व वा उत्तर दिशातिर फर्केर गरेमा शुभ फल मिल्नेछ। र त्यस्तै आज घरबाट निक्लदा दही सेवन गरेर निक्लेमा साइत पर्नेछ। दर्शकवृन्द, अब सुरु गरौँ आजको राशिफल।
मेष राशि,
मनोरञ्जनात्मक कार्यको क्षेत्रमा समय व्यतीत रहनेछ। सामान्य कार्यका निम्ति अधिक श्रम खर्च गर्नुपर्ने सम्भावना रहेको छ। पारिवारिक कलहको सामना पनि आजको दिन गर्नुपर्नेछ। सवारी साधनको प्रयोगमा विशेष सावधानी अपनाउनु पर्ने समय रहेको छ।
वृष राशि,
खर्च बढ्ने सम्भावना आजको दिन रहेको छ। अनावश्यक यात्रा हुन सक्छ। विश्वासिला व्यक्तिहरूबाट धोका हुन सक्नेछ। शत्रु पक्ष मजबुत रहनाले कार्यक्षेत्रमा विशेष सजग रहनु पर्ला। मध्याह्न पश्चात मान प्रतिष्ठामा वृद्धि हुने योग परेको छ। दाम्पत्य सुखमा कमी आउनेछ। साथै मान्यजनको साथ पनि आजको दिन प्राप्त हुनेछ।
मिथुन राशि,
नयाँ कार्यको थालनीले मनमा हर्ष पैदा गर्नेछ। मित्रजनको साथ र सहयोगबाट कार्य सम्पादनमा मद्दत पुग्नेछ। आफ्नो चातुर्यताले कार्य सम्पादन गर्दा सबैको चर्चाको विषय भइन सकिनेछ। मध्याह्न पश्चात क्रोधको कारण मानसिक चिन्ता रहन सक्छ। दम्पतिबीच सामान्य कलह रहन सक्ने सम्भावना रहेको छ।
कर्कट राशि,
मान्यजनको साथ र सहयोगमा गरिएका कार्यहरू प्रभावकारी रहन सक्नेछन्। सभा सम्मेलनमा सरिक हुने अवसर प्राप्त हुनेछ। विद्यार्थी वर्गका निम्ति समय त्यति उत्तम रहेको छैन। मध्याह्न पश्चात मेहनत र परिश्रमको कदर हुने योग रहेको छ। रचनात्मक कार्यको क्षेत्रमा समय व्यतीत रहनेछ।
सिंह राशि,
मनको चञ्चलताले गर्दा कार्य सम्पादनमा सामान्य झन्झट निम्त्याउनेछ। गैर व्यक्तिको सङ्गतले अफसोसको सामना गर्नुपर्ला। यात्रा कारक समय रहेको छ। पारिवारिक झोर झमेलाको सामना आजको दिन गर्नुपर्नेछ। मध्याह्न पश्चात भौतिक स्रोत र साधनको प्रयोगमा मन प्रसन्न रहनेछ।
कन्या राशि,
बोलीको कारण दाम्पत्य सुखमा बाधा आउन सक्नेछ। इष्टमित्रबीच सामान्य वाद विवादको योग रहेको छ। स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्नेछ। मध्याह्न पश्चात मित्र तथा दाजुभाइ बीचको सम्बन्धमा सुधार आउनेछ।
तुला राशि,
व्यापार व्यवसायको निम्ति राम्रो समय रहेको छ। भोग विलासको क्षेत्रमा समय व्यतीत हुनेछ। मनोविलासिताको सामान खरिद गर्ने योग रहेको छ। कार्यक्षेत्रको लापरवाहीले सामान्य झन्झट आइपर्न सक्नेछ। मध्याह्न पश्चात खानपानमा विशेष ध्यान दिनुहोला। खुट्टा तान्ने व्यक्तिबाट पनि बस्नुपर्ने समय रहेको छ।
वृश्चिक राशि,
नजिकका व्यक्तिबाट धोका मिल्न सक्छ, सजग रहनुहोला। सामान्य खर्च कारक समय रहेको छ। यात्रामा सामान्य कठिनाई आइपर्न सक्नेछ। तपाईको कार्यको फाइदा मित्रजनले सहजै प्राप्त गर्नेछन्। मध्याह्न पश्चात जीवनसाथीको सहयोगद्वारा अप्रत्याशित लाभको अवसर मिल्नेछ।
धनु राशि,
पारिवारिक समस्याले सताउन सक्नेछ। सामान्य चुनौती पश्चात आम्दानीको क्षेत्र राम्रो रहेको छ। अरूको साथ र सहयोगबाट बिग्रन लागेको काम बन्नेछ। सामान्य अप्रिय खबरले मानसिक चिन्ता बिहोर्नु पर्नेछ। मध्याह्न पश्चात जिद्दी स्वभावको कारण प्रतिस्पर्धामा पराजयको सामना गर्नुपर्नेछ।
मकर राशि,
पारिवारिक झोटझमेलाले सताउनेछ। सामाजिक कार्यमा आफू अग्रसर रहे पनि त्यसको श्रेय भने अन्य व्यक्तिलाई मिल्नाले खिन्नता बोध हुनेछ। समयमा सही निर्णय गर्ने क्षमतामा वृद्धि हुनेछ। मध्याह्न पश्चात बौद्धिक व्यक्तित्वहरूको बीचमा आफू कमजोर भएको महसुस हुनेछ।
कुम्भ राशि,
यात्रा कारक समय रहेको छ। मित्रजनको साथ र सहयोगबाट बिग्रन लागेको काम बन्नेछ। साझेदारी कामको आम्दानी भने उत्तम रहनेछ। मध्याह्न पश्चात आम्दानीको क्षेत्र सबल रहे तापनि कार्यको क्षेत्रमा भने त्यति मन लाग्ने छैन।
मीन राशि।
बोलीको चातुर्यताले नयाँ मित्र प्राप्त हुन सक्छन्। सञ्चित रकम खर्च हुने योग रहेको छ। अरूको दबावको कारण मानसिक समस्या आइपर्नेछ। पठन पाठनको क्षेत्रमा भने त्यति राम्रो समय रहेको छैन। मध्याह्न पश्चात नजिकका मित्रजनहरू बीचको सम्बन्ध टाढिन सक्छ, तर परिश्रमको राम्रो फल प्राप्त हुनेछ। दर्शकवृन्द, राशिफलले जे जस्तो भने पनि तपाईहरूको दिन शुभ रहोस्। भोलि फेरि तपाईहरूकै राशिफल लिएर म उपस्थित हुने नै छु। अहिलेलाई बिदा माग्छु। हवस् त, नमस्कार।